Welcome back to my channel once again. आज हामी बाण्डुराको सामाजिक सिकाइ सिद्धान्त बारेमा यसको ओभरभ्यू हेर्न गइरहेका छौँ। अर्थात् यो भनेको अब्जर्भेसनल लर्निङ, अर्थात् हेरेर सिक्ने, नक्कल गरेर सिक्ने होइन, बाण्डुराको सिकाइ सिद्धान्त हो। यसमा चाहिँ सोसियल कग्निटिभ पर्सपेक्टिभ, अर्थात् समाजमा हेरेर उसले माइन्डमा प्रोसेस गर्छ। त्यो प्रोसेस माइन्डमा प्रोसेस गर्नुलाई चाहिँ हामी कग्निसन भन्छौँ। अब मुख्य अवधारणा वा मोडलिङ भनेको के छ भन्दाखेरि अरूको व्यवहार, दृष्टिकोण र परिणामहरू अवलोकन गरेर यसले के गर्छ, सिक्छ। अब यसका अवलोकन सिकाइका चार चरणहरू, पहिले ध्यान दिनु पर्यो, एटेन्सन, दोस्रो भनेको रिटेन्सन, तेस्रो भनेको रिप्रोडक्सन, चौथो भनेको मोटिभेसन हो। सिकाइ हुनसक्छ तर प्रदर्शनका लागि पुनर्बल, त्यो पुनर्बल भनेको बाह्य पनि हुनसक्छ, प्रायोजित, कसैले प्रायोजित गर्न पनि सक्छ, वा सेल्फ रियलाइजेसन, आत्माबाट पनि पुनर्बल प्राप्त हुन सक्छ। विशिष्ट अवधारणा भिकारियस पुनर्बल, जसलाई प्रायोजित पुनर्बल भन्छ, यो बाण्डुराको चाहिँ एकदमै विशेष पुनर्बल रहेको छ। अरूलाई पुरस्कृत वा दण्डित भएको देखेर आफ्नो व्यवहार परिवर्तन गर्नु, अर्थात् अवलोकनबाट चाहिँ परिवर्तन हुनु। आत्मा प्रभावकारिता, सेल्फ इफिकासी, कुनै पनि कार्य सफलतापूर्वक गर्न सक्ने आफ्नो क्षमतामाथिको विश्वास हुन्छ, त्यही विश्वासले नयाँ सक्सेस चाहिँ क्रिएट गर्दै जान्छ। अब पारस्परिक निर्धारणवाद, रेसिप्रोकल डिटर्मिनिजम भनेको चाहिँ अनुसार चाहिँ बाण्डुराका अनुसार सिकाइ केवल यान्त्रिक अनुकरण होइन, यो एउटा सक्रिय संज्ञानात्मक प्रक्रिया हो जुन सामाजिक परिवेश र व्यक्तिगत विश्वासहरू।